अनि त्यसपछि चाहिँ तपाईँहरूको कुनै समस्याहरू छ भने, कुनै समस्याहरू हुनसक्छ मान्छेमा, हुन्छ वीर वायु छेद भेद भन्ने सबै हुन्छ। त्यो वीर वायुहरू उधार्नु चाहनुहुन्छ भने सबैजनालाई के भन्न चाहन्छु भने मलाई सम्झिन सक्नुहुन्छ। मैले जानेको अनुसार विधि विधानबाट चाहिँ तान्त्रिक सम्बन्धी चाहिँ सबै काम गरिन्छ। नमस्ते, धन्यवाद।
फुल दिनुहोस् हो बुवा हो।
जेठ महिनाको 6 गते हामी स्वर्गीय प्रहलाद धिताल दाईको सम्झना 45औं दिनको पुण्यतिथिको सम्झनामा आज यहाँ सबैजना उपस्थित भएका छौँ। यो आजको यो दिनमा यस धिताल थोकमा जुन किसिमको अप्रिय घटना घटेको थियो त्यो घटना भएको आज 45 दिन भइसकेको छ। समय र परिस्थिति सबैको यो संसारमा जन्मे पछाडि मर्नुपर्छ, एक दिन सबैजना मरिन्छ भन्ने, यो संसारलाई छोडेर गइन्छ भन्ने कुराहरू हामी सबैजनालाई थाहा छ। त्यही अनुसार समय र परिस्थितिमा आज हामी यस्तो दिनमा उपस्थित भएका छौँ जुन दिनलाई सम्झन हामी सबैजनाले एकदमै भावविह्वल रूपमा सम्झिरहेका छौँ। र आज हामी स्वर्गीय प्रहलाद धिताल दाईको 45औं पुण्यतिथिको अवसरमा हामी सबैजना उहाँको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै सबैजना यहाँ भेला भएका छौँ। यहाँ भेला हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाहरूलाई हामी यस परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो दुःखद घडीमा यहाँ उपस्थित भइदिनु भएकोमा पनि आभार व्यक्त गर्न चाहन्छौँ। आज हामी त्यो समयलाई, हिजोको समयलाई सम्झिरहँदाखेरि केही दाई घरबाट छोडेर हिँड्नुभएको केही समय पछाडिसम्मका समयमा हामी सबैजनाले दाईलाई भेट्नको निमित्त सबैजनाले आफ्नो तरिकाबाट खोज तलासहरू सबै ठाउँमा पुगेर आफूले सकेको गरेका थियौँ। त्यो गर्दा गर्दै पनि हामी असफल भइरहेको परिस्थितिमा हामीलाई त्यो समयमा हाम्रा तान्त्रिक गुरु नवराज लामा ज्यू लगायतका उहाँका शिष्यहरूले पनि हामीलाई सपोर्ट गरेर दाईको पार्थिव शरीरलाई भेट्नको निमित्त महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा पनि यस परिवारको तर्फबाट र सम्पूर्ण हामी धितालथोक लगायतका हामीसँग सम्बन्धित हुनुभएका सम्पूर्ण साथीहरूको तर्फबाट हामी यहाँहरूलाई तान्त्रिक गुरु नवराज लामा लगायतका हाम्रा गुरुका शिष्य दुवैलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो स्वर्गीय प्रहलाद धिताल दाईको 45औं पुण्यतिथिको अवसरमा उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै गर्न पनि चाहन्छौँ। र यो आजको यस तिथिमा यस परिवारले 45औं पुण्यतिथि मनाइरहेको सन्दर्भमा पनि हाम्रो धितालथोकबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा लगायतका हाम्रो गोलढुङ्गाबाट आउनुभएका हाम्रो पार्टी कमिटीका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस 45औं पुण्यतिथिको अवसरमा हार्दिक समवेदना राखिदिन हुनको लागि हामी यस वडा कमिटीका 5 नम्बरका वडा कमिटी अध्यक्ष श्याम दाईलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। हामी यस 45औं पुण्यतिथिमा प्रहलाद धितालको तिथि पारेर यस कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो वडा कमिटी लगायत धितालथोकवासी हाम्रा शुभचिन्तक इष्टमित्र सबैबाट साथ सहयोगका साथ पुरा खोज तलास गर्दाखेरि पनि मिति 2080 12 23देखि हराउनुभएका प्रहलाद धिताललाई हामीले दिनरात केही नभनी खोज तलास गर्दा पनि नसकेको अवस्थामा हाम्रा तान्त्रिक गुरु नवराज लामाको तान्त्रिक विद्याबाट उहाँले भेटाइदिनु भएकोले यस कार्यक्रममा उहाँलाई सम्मान गर्नको लागि हामी वडा कमिटी लगायत धितालथोकवासी इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबै यो कार्यक्रममा उपस्थित भएका छौँ। यति भेटाइदिनु भएकोमा उहाँलाई हाम्रो पार्टी कमिटीको तर्फबाट र यस शोकसन्तप्त परिवारको तर्फबाट उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाई। सँगै आजको यस समवेदना कार्यक्रममा हामी अथवा हाम्रा तान्त्रिक गुरु नवराज लामाज्यू लगायतका हाम्रा तान्त्रिक गुरुज्यूका शिष्यहरूलाई हामीले धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद व्यक्त गर्नुभन्दा अगाडि हामी एक मिनट हाम्रा प्रहलाद धिताल, स्वर्गीय प्रहलाद धिताल दाईको सम्झनामा सबैजनालाई मौन धारणा गर्नुहुन पनि धेरै अनुरोध गर्दछौँ। अहिले
समय सुरु।
समय सुरु समाप्त। त्यसै गरेर आजको यस 45औं पुण्यतिथिको अवसरमा हाम्रो यो परिवेशलाई आजका दिनसम्म ल्याउनको लागि सपोर्ट गर्नुहुने हाम्रो तान्त्रिक गुरुलाई माला लगाइदिएर उहाँलाई खादा लगाएर उहाँलाई धन्यवाद र सम्मान गरिदिन हुन म हाम्रो बुवालाई अनुरोध गर्दछु।
फुल दिनुहोस् हो बुवा हो।
उहाँले बोल्ने होला है।
उहाँलाई बोल्न दिनु, बोल्न दिनुपर्छ।
गुरु हजुरले अलिकति बोलिदिनुहोस् है।
हजुर, मेन चाहिँ यसो गर्नु, उहाँ यता सुन्नुहोस् त, उहाँको तर्फबाट भेटिएको मेन चाहिँ दिदीले बोल्नुहुन्छ, त्यसपछि म बोल्छु है।
होइन एक ल
उहाँ चाहिँ दिदी हाम्रोसम्म पुग्नु भएको थियो, अनि त्यसपछि उहाँको चाहिँ अब उहाँले चाहिँ एकदम लागि पर्नु भएको थियो,
ए हुन्छ, ठिक छ, उहाँलाई बोल्न लगाउनु।
हुन्छ हस्।
अनि त्यसपछि म
कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हामी जुन किसिमको धन्यवाद कार्यक्रम राखिराखेका छौँ, यो समवेदना कार्यक्रम पनि हो। यस कार्यक्रमलाई पार्थिव शरीरलाई भेट्नको निमित्त सपोर्ट गर्न हुने हाम्रा यहीँ स्थानीयवासी आदरणीय हाम्रो यहाँ दिदी मिरा दिदीलाई केही भनिदिनु हुन।
गर्दाखेरिमा मेरो माइती गाउँको मेरो आफ्नो नजिकको एकदम भाइ, उहाँ गुरु एकदम मेरो आफ्नो माइती गाउँको एकदम नजिकको भाइ हो। अनि उहाँतर्फ म पुगेँ। अनि उहाँले आएर सबै हेर्दाखेरिमा र उहाँले को प्रयासले चाहिँ आज यहाँसम्म आइपुग्यो। अब दुःखद घटना घटिसकेको अवस्थामा पनि उहाँले चाहिँ दुःखद मृतक शरीरलाई पनि भेटाउने सफल चाहिँ पार्नुभयो। त्यसैको लागि आज हामी यहाँ भाइ यहाँ मृतक शरीरको लागि सबैजना भएर आज गर्दैछौँ। यही नै हो मैले।
धन्यवाद। धन्यवाद। यसै गरेर समवेदना शब्द राखिदिनु हुनको लागि अथवा सबैजनालाई धन्यवाद भनिदिनु हुनको लागि र समाजमा जागरुक बन्नुपर्छ है भनेर पनि भनिदिनको लागि पनि मैले हाम्रा आदरणीय तान्त्रिक गुरु नवराज लामाज्यूलाई आफ्ना भावनाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। जुन हाम्रो थानमा चाहिँ यहाँको दिदीहरू पुग्नु भएको थियो, उहाँ चाहिँ हराउनु भयो भनेर हामीलाई सूचना आएको थियो दिदालबासीमा चाहिँ। अनि उहाँ चाहिँ हराएको कति गते हो, 17 गते हराउनु भएको थियो। आज चाहिँ 45 दिन तिथिमा चाहिँ उहाँको 45 दिन तिथिमा चाहिँ हामीलाई बोलाउनु भएको थियो। यहाँको जुन हाम्रो दाइ रामेश्वर दाइले बोलाउनु भएको थियो। त्यसपछि हामीले हेर्दाखेरि चाहिँ उहाँहरू पुलिस प्रशासन सबजना लाग्नुभएको थियो त्यतिखेर। त्यो अवस्थामा चाहिँ कसैले फेला पार्नु सक्नु भएको थिएन। हाम्रो थानमा आउनु भएको थियो, हाम्रो केन्द्रमा आउनु भएको थियो उहाँहरू। मैले चाहिँ बोलेको थिएँ कि तपाईँहरूको जुन हराएको व्यक्ति चाहिँ प्रताल धिताल होइन, प्रहलाद धिताल चाहिँ हराउनु भएको रहेछ।
प्रहलाद
अनि हराइसकेपछि चाहिँ मैले चाहिँ जोही जोखाना हेर्दाखेरि देवी देउराली सब बोलाएर हेर्दाखेरि चाहिँ यो तीन पिप्ले एरियादेखि नै देखेको थियो मैले। त्यो कारणले चाहिँ म यहाँको दाइको घरसम्म आइपुगेँ। त्यसपछि घरभित्र छिरेर मैले यहाँ जोखाना हेरेँ फर्स्टचोटि चाहिँ। त्यसपछि उहाँहरूको कुल कुल्यानमा पुगेँ दोस्रो दिन। त्यो बेलामा मैले चाहिँ मेरो जानेको विधि विधान अनुसार जोही जोखाना हेर्दाखेरि केही माथि वनमा मात्र देखा पर्छ। हामी खोजी गर्दाखेरि चाहिँ मान्छेहरूले भेट्दैन भनिरहनु भएको थियो। हामीलाई चाहिँ के थियो भने हाम्रो जुन भित्री ज्ञान चाहिँ मसँग छ भन्ने चाहिँ मलाई लागेको थियो। त्यो कारणले चाहिँ मैले कि त जिउँदो कि त मृत शरीर चाहिँ भेटाइदिन्छु भनेको थियो। त्यसपछि चाहिँ अनि हामी खोज्दै जाँदाखेरि बेलुकाको 5:15 बजी भेटियो उहाँको शरीर। अनि त्यसपछि चाहिँ तपाईँको शरीर भेटिसकेपछि चाहिँ जुन तान्त्रिक सम्बन्धी चाहिँ कस्तो हुन्छ भने तपाईँको ज्ञानहरू मरेको हुँदैन, ज्ञानहरू भित्री ज्ञान हुन्छ। किनभने पहिल्यैदेखि चलेर आएको यो तान्त्रिक ज्ञान भने पहिला उहिले सत्ययुगदेखि नै चलेर आएको हुन्छ। यो तान्त्रिक ज्ञानहरू चाहिँ यो ढुङ्गे युगदेखि नै चलेर आएको हुन्छ। जुन दैविक ज्ञान शक्ति छ छैन त्यसमा नि हर हामीले चाहिँ यो दैविक ज्ञान पाउनुको लागि नि धेरै प्रयास गरेको थिएँ मैले। त्यो कारणले चाहिँ आज यो 45 दिन तिथि उहाँको मनाइरहेछ। यहाँ सम्पूर्ण उहाँको धितालवासीहरू हुनुहुन्छ। अनि त्यसपछि आज 45 दिनको दिनमा चाहिँ मलाई बोलाउनु भएको थियो। उहाँहरू सबजनालाई धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ तपाईँहरूको कुनै समस्याहरू छ भने कुनै समस्याहरू हुनसक्छ मान्छेमा हुन्छ, वीर वायु छेद भेद भन्ने सबै हुन्छ। त्यो वीर वायुहरू उधार्नु चाहनुहुन्छ भने सबैजनालाई के भन्न चाहन्छु भने मलाई सम्झिन सक्नुहुन्छ। मैले जानेको अनुसार विधि विधानबाट चाहिँ तान्त्रिक सम्बन्धी चाहिँ सबै काम गरिन्छ। नमस्ते, धन्यवाद।
धन्यवाद आदरणीय तान्त्रिक गुरु, उहाँले आफ्ना भावनाहरू आफ्ना विचारहरू राखिसक्नु भएको छ। यसै गरेर आजको यस 45औं पुण्यतिथिलाई सम्झिरहँदाखेरि यहाँ हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष हाम्रो वडा अध्यक्ष शम्भु दाई पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि यस 45औं तिथिको पुण्य अवसरमा हामी हार्दिक स्वागत गर्दछौँ। यहाँ आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र दाईलाई पनि आफ्नो केही समवेदनाका शब्दहरू राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। दाई 2 मिनट जति
धन्यवाद। सर्वप्रथम आज यो 45 दिनको पुण्यतिथिमा हाम्रो वडा सदस्य रामकुमारी धितालजीको श्रीमतीको आज 45 दिनको दिनमा सर्वप्रथम म
बोल्नु बोल्नु बोल्नु
तिमीहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै उहाँहरूमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले को कृपाले उहाँको परिवारमा यो शोकमा चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने मेरो छोटो भनाइ यहीँ राख्छु।
दिउँ
हस्, धन्यवाद।
समवेदना। धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। यस्तै गरी आजको यस कार्यक्रममा हामीले छोटो शुभ त्यो धन्यवाद कार्यक्रम राखेका मात्रै थियौँ। आज हामीले स्वर्गीय प्रहलाद धिताल दाईको 45औं पुण्यतिथिको अवसरमा फेरि दाईको सम्झना गर्दै दाईका स्मृतिहरूलाई पुनः ताजगी गराउने क्रममा हामी यहाँ सबैजना भेला भएका छौँ। धेरै कुराहरू आज हामीले थाहा पाएका छौँ। संसार यस्तै छ र यही अनुसार संसारमा जन्मे पछाडि मरण हुन्छ भन्ने कुराहरू पनि हामी सबैले बुझेका छौँ। हामी यस परिवारलाई यस पुण्यतिथिको अवसरमा
बाला बोल्ने।
को उहाँ बोल्ने रे? बोल्ने हो हजुर, नबोल्ने
दिनेश दाइ, उहाँले चाहिँ त्यो खाता लगाइदिनु न, बोल्नु उता आउनु न। जुन काम चाहिँ आज तपाईँलाई धन्यवाद दिदी।
के रे? तपाईँले धन्यवाद दिनु है लास्टमा, म सक्छु। अब कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामी आज यस स्वर्गीय प्रहलाद धिताल दाईको 45औं पुण्यतिथिको अवसरमा हामी उहाँलाई सम्झिरहँदाखेरि यस परिवारलाई धैर्य धारणा गर्न सक्ने क्षमता भगवान श्री पशुपतिनाथले प्रदान गरिदिनु हुनेछ भनेर हामी सबैजनाले मनबाटै भनिराखेका छौँ। यस्तै गरेर यो सम्झना सधैँभरि रहिरहन्छ भन्ने पनि हामी सबैले सोचिराखेका छौँ र हामी सबैजनाको स्मृति सबैजनासँग ताजा रहेर बाँचुन्जेलसम्म राम्रा कामहरू गरेर एकअर्काप्रतिको यो यति राम्रो छ है भन्ने खालका भावनाहरू सबैजनाले एकअर्कामा पैदा गराउन सकौँ। आजको यस पुण्यतिथिले यो पनि हामी सबैजनालाई सोच ल्याउन सकोस् भनेर हामी भन्दै भन्दै म यहाँबाट बिदा लिन चाहन्छु र सँगै सबैजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गरिदिनको निमित्त हामी यहीँ परिवारका दाई रामेश्वर दाईलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु र म यहाँबाट बिदा दिन चाहन्छु। नमस्कार।
लेकिन सम्पूर्णमा हाम्रो यस मिति 2081 80 साल 12 महिना 17 गते मेरो भतिज प्रहलाद धिताल यस घरबाट निक्लिएको र हाल लम्बो मितिसम्म हामीले खोज तलास र कुनै पनि हामीले मिडिया लगायत हरेक कुरो हाम्रो तारकेश्वरवासी नगर प्रमुख लगायतदेखि हाम्रा प्रशासनदेखि हामीले खोज तलास कार्यक्रम खोज तलास जारी रहँदा रहँदै पनि हामीले कुनै पनि अवस्थामा भेट्न नसकेको अवस्थामा यस अवस्थालाई चाहिँ यो 7 दिनको दिनमा चाहिँ यस हाम्रा नवराज गुरुले चाहिँ फेला पारिदिनु भएकोमा उहाँलाई मुरी मुरी परेर धन्यवाद दिन चाहन्छु। र लगायत उहाँले हाम्रो यस उहाँले भन्नुभएको थियो, भाइ तपाईँको मान्छे त जीवित छैन। उहाँले जुन दिन म गएको थिएँ त्यही दिन उहाँले भन्नु भइसकेको थियो, दाइ तपाईँको मान्छे जिउँदो छैन, म तपाईँलाई लास त ल्याउन सक्दिनँ, लास चाहिँ म ल्याइदिन्छु भन्नुभएको थियो। ल तपाईँले जुनसुकै कि सास ल्याइदिनुहोस् कि लास ल्याइदिनु भनेर उहाँले भन्नुभएको थियो। उहाँको वचन उहाँले पुरा गर्नुभयो। मैले घर परिवारमा त्यो कुरो अहिलेसम्म खोलेको थिइनँ। उहाँले जुन दिन म पाइलो टेकेको थिएँ उहाँसित हाम्रो म गएको थिएँ, हरेक ठाउँमा हामी गइयो, काहीँ सबै मान्छेले कोहीले यता छ उता छ भन्नुभएको थियो। उहाँले एकदम आफ्नो तान्त्रिक विधिअनुसार यस घरमा आए, हाम्रो देवी यो हरेक ठाउँमा गएर खोज तलास गरिदिएर भेटाइदिनु भएको छ। उहाँलाई धेरै मुरी मुरी धन्यवाद। सम्पूर्ण चाहिँ हामीलाई सहयोग गरेर खोज्नलाई हाम्रो नगरपालिका प्रशासनदेखि सबैलाई मुरी मुरी हाम्रो यस घर परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले आज हाम्रो 45औँ दिन पुण्यतिथि उसमा नवराज गुरुलाई एकदम उहाँ तान्त्रिक विधिमा निपुण हुनुहुन्छ। उहाँले कुनै पनि खोट उहाँले जस्तो अरूले चाहिँ हामीलाई ए तपाईँको मान्छे जिउँदो छ, यहाँ छ, उहाँ छ भनेर चाहिँ त्यो ठगी खानी भाँडो मात्रै गर्नुभयो। उहाँले स्पष्ट भनिदिनु भइसकेको थियो मलाई। म जुन दिन उहाँ बोठा गएको थिएँ 2 बजे उहाँले भन्नुभयो, दाइ अहिले मैले उ गर्नु त हुँदैन, तर तपाईँको मैले अहिले स्योर छैन, तपाईँको मान्छे त बितिसक्नु भइसकेको छ, तपाईँको मान्छे म सास चाहिँ ल्याउन सक्दिनँ, लास चाहिँ म ल्याइदिन्छु, म तपाईँलाई यति बजेभित्रमा भन्नुभएको थियो। उहाँले मलाई जुन भेटाउनु भएको 23 गते बेलुका 5 बजे भन्दा 5:30 बजेभित्र म भेटाइदिन्छु, त्योभन्दा पछाडि तपाईँको मान्छे भेटेन भने भेटिँदैन भन्नुभएको थियो। उहाँले जुन गरेको कुरो बोलेको कुरो होइन हाम्रो सामु मेरो सामु छर्लङ्ग पारेर देखाइदिनु भएको छ। उहाँलाई चाहिँ हामी यस हाम्रो घर परिवारबाट धेरै धेरै धन्यवाद। र अहिले हामीले यो 45 दिनको दिन पुण्यतिथि ऊ गर्न पाएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।